सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा सन् 2016मा नियुक्त भएका प्रकाशमान सिंह राउत उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्। बुधबारदेखि अनिवार्य अवकाशमा जान लागेका राउतको उत्तराधिकारीमा अर्का प्रधान न्यायाधीश नियुक्त नहुन्जेलसम्म वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कार्य सम्पादन गर्नेछिन्। यसअघि नै सुशीला कार्कीले प्रधान न्यायाधीशको रूपमा सर्वोच्च अदालतको नेतृत्व गरिसके पनि दोस्रो पटक सपना प्रधान मल्लले महिलाबाट सर्वोच्चको नेतृत्व गर्नेछिन्। 2081 असोज 20 गते प्रधान न्यायाधीशमा नियुक्त भएका राउतले जेनजी आन्दोलनमा सर्वोच्चमाथिको आक्रमणदेखि सर्वोच्च अदालतकै पूर्व न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार गठन सम्बन्धी संवैधानिक प्रश्न र त्यसपछिको सरकारको सामना गर्दै विदा हुन लागेका हुन्। तर उनले जसरी न्यायपालिकाको विश्वास जागृत गर्ने दावी गर्दै आएका थिए, त्यसरी कार्य सम्पादन गर्नबाट भने चुके। सर्वोच्च अदालतमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको घेराबन्दीदेखि न्यायपालिकाको शुद्धिकरणको बहससँगै हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठपछि प्रधान न्यायाधीश बन्न पुगेका राउतले न्यायपालिकाको शुद्धिकरण र सेवा प्रवाहलाई केन्द्रमा राख्ने दावी गरे। तर उनी आफ्नै अभिव्यक्तिलाई मात दिने गरी कार्य सम्पादनमा भने अघि बढ्न सकेनन्। ठूलो राजनीतिक प्रश्न र संवैधानिक व्याख्याको जिम्मेवारी मुखैमा आए पनि उनले यस्ता विषयलाई प्राथमिकतामा राखेनन्। त्यसमा थियो संसद विघटनको मुद्दा, जेनजी आन्दोलनपछि भएको संसद विघटन र सरकार निर्माणको विषयलाई लिएर सर्वोच्चले संवैधानिक व्याख्या गर्ने ठूलो अवसर प्राप्त गर्यो। तर सर्वोच्चले यसलाई प्राथमिकतामा राख्न सकेन। अवसर पूर्णतः गुम्यो। यो अवसर राउतको न्याय सम्पादनको करियरमै कोसेढुङ्गा साबित हुन सक्थ्यो, तर उनले फैसला गर्न चाहेनन्। उसो त अन्य धेरै विषयका विवाद सर्वोच्चमा छन्, जुन राजनीतिक र कानुनी हिसाबले न्याय सम्पादनमा तदारुकता देखाउन आवश्यक थियो। तर उनी नियमित कर्म बाहेक जोखिम मोल्न तयार नहुँदा न्यायपालिकाको नेतृत्वमा उनी प्रशासक बाहेक निर्णायक र निर्णयकर्ताको रूपमा अघि बढ्न सकेनन्। यस्तै संविधानको धारा 284को 3 अनुसार प्रधान न्यायाधीशले अवकाश पाउनुभन्दा एक महिना अघि नै संवैधानिक परिषदको बैठकले नयाँ प्रधान न्यायाधीशको नाम राष्ट्रपति समक्ष सिफारिस गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले संवैधानिक परिषदको बैठक नराखेपछि संविधानको धारा 284को 3 उल्लङ्घन भएको अवस्था छ भने नागरिक सरकारले यस्ता नियुक्तिमा काम गर्न नसक्ने भन्दै पन्छिने गरेको स्थिति पनि थियो। यद्यपि दलहरूले निर्माण गरेका सरकारले पनि यसरी संवैधानिक व्यवस्थाको उल्लङ्घन गर्ने गरेका थिए। उत्तराधिकारीमा महिलालाई जिम्मेवारी। सर्वोच्चबाट प्रधान न्यायाधीशको रूपमा कार्य सम्पादन गर्दै विदा हुन लागेका राउतले उत्तराधिकारी भने सपना प्रधान मल्ललाई छाड्नेछन्। वरिष्ठतम न्यायाधीश मल्लले नयाँ प्रधान न्यायाधीश नियुक्त नहुन्जेलसम्म सर्वोच्चको नेतृत्व गर्नेछिन्। सर्वोच्चमा प्रधान न्यायाधीशका लागि मल्लसहित कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र नकुल सुवेदीको नाम सिफारिस भइसकेको छ। अब सरकारले संवैधानिक परिषदको बैठकबाट निर्णय लिनेछ। त्यसपछि हुने संसदीय सुनवाईले नाम अनुमोदन गरेपछि प्रधान न्यायाधीशमा नयाँ व्यक्ति आउनेछन्। त्यो बेलासम्म अब न्यायपालिकाको नेतृत्व मल्लले गर्ने निश्चित छ। न्यायालय र परम्परा। नेपालमा वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश छान्ने चलन रहेको छ। खिलराज रेग्मीले मन्त्री परिषदको अध्यक्ष र प्रधान न्यायाधीशको जिम्मेवारी वहन गरेको बाहेक न्यायपालिकाले न्याय सम्पादनमा वरिष्ठता मिचेको देखिन्न। नेपालको न्यायपालिकाको इतिहासमा रोलक्रम मिचिएको घटना नभए पनि मल्लमाथि एमालेबाट समानुपातिक सांसद बनिसकेको व्यक्ति भन्दै आलोचना हुने गर्छ। यद्यपि वरीयता क्रम मिच्ने प्रचलन नभएकाले मल्ल नै प्रधान न्यायाधीश बन्ने पात्रको रूपमा भए पनि सरकारले के गर्छ भन्ने विषय खुलेको छैन। उसो त संवैधानिक परिषदले सिफारिस गरेको व्यक्तिलाई संसदीय सुनवाई समितिले अस्वीकृत गर्न सक्ने प्रावधान समेत रहेको छ, जुन अभ्यास भने न्यून प्राय रहेको ठानिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।